अहिलेको समयमा चाहिँ स्ट्रङ बेरिस ट्रेन्डमा रहेको स्टक हो बलेपी हाइड्रो पावर लिमिटेड अर्थात् BHL। केही समय अगाडि यो स्टकको प्राइस 255 को लेभलतिर रहेको थियो भने त्यसपछि हेर्ने हो भने स्ट्रङ मुभमेन्टका साथमा चाहिँ यो स्टकको प्राइस बढेको थियो भने बढ्दै गएर चाहिँ 435 को लेभलमा चाहिँ अल टाइम हाई लगाएको थियो। त्यसपछि हेर्ने हो भने प्राइस चाहिँ एउटा चार्ट प्याटर्नभित्र रहेर चाहिँ कारोबार भइरहेको थियो। यो अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको थियो भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले चाहिँ सपोर्ट फेस गरिरहेको थियो। र केही दिन अगाडि मात्रै हेर्ने हो भने यो स्टकले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ लोवर साइडतिर ब्रेकआउट गरिसकेको छ। अहिले चाहिँ हेर्ने हो भने प्राइस चाहिँ केही कन्सोलिडेसन भइरहेको छ। र अहिलेको समयमा चाहिँ यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने यो 212 को लेभलतिर चाहिँ एउटा माइनर सपोर्टको जोन रहेको छ भने 150 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ अर्को सपोर्टको जोन रहेको छ। र अहिलेको अवस्थामा चाहिँ यो स्टकमा चाहिँ दुईवटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमा पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यो 255 देखि 212 को लेभलको बिचमा चाहिँ केही समय साइडवेज रहनु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो 212 को लेभलको सपोर्टको जोनलाई चाहिँ सस्टेन गर्न नसकेर चाहिँ यहाँबाट झर्दै आएर चाहिँ यो 150 को लेभलको सपोर्टको जोनसम्म आउनु। र यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले चाहिँ अलि यो माथितिरै बाइङ गर्नुभएको थियो र तपाईसँग यो स्टक अहिले पनि छ भने अहिलेको अवस्थामा चाहिँ यो स्टकमा गर्न सकिने स्ट्राटेजीहरू भनेको चाहिँ पहिलो भनेको चाहिँ यदि यो स्टक यतैतिर कन्सोलिडेसन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकबाट चाहिँ निस्केर कुनै अन्य स्टकमा पनि सिफ्ट गर्न सकिने हुनसक्छ भने यसमा दोस्रो भनेको चाहिँ प्राइसलाई चाहिँ लामो समयका लागि चाहिँ होल्ड गर्नु हो। र यस्तो अवस्थामा चाहिँ प्राइस चाहिँ यो 212 को लेभलभन्दा मुनितिर आउँछ भने यो स्टकमा चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ। र अहिलेको समयमा चाहिँ यी स्ट्राटेजीहरूमध्ये तपाईहरूलाई चाहिँ कुन स्ट्राटेजी चाहिँ उपयुक्त लाग्छ आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ तपाईहरूले चाहिँ डिसिजन गर्न सक्नुहुन्छ। र यदि तपाईहरूले चाहिँ यो स्टकमा चाहिँ नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने अहिलेकै समयमा चाहिँ यो स्टकलाई बाइङ गर्नु त्यति राम्रो देखिँदैन। यदि आउँदो समयमा चाहिँ यो स्टकको प्राइसले चाहिँ कम्तीमा एउटा हायर हाई बनाएर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिने हुनसक्छ।